बालेनजीको स्वयंको घर तपाईँको अवैधानिक जस्तो देखिँदैछ, उहाँ आफै बस्ने उहाँको व्यक्तिगत घर। अब त्यही मध्ये अब अर्को त्यो एकदमै अप्ठ्यारो पर्छ, कसरी पर्छ म त्यो भन्दैछु, त्यही पर्दै।
हुनुहुन्थ्यो नि बालेन शाहलाई भोलिका दिनमा अप्ठ्यारो पर्नेवाला छ भन्दै हुनुहुन्थ्यो। कहाँ केमा कसरी
जुन निहुमा त्यो पार्टी कार्यालय धुम्बाराही स्थित है, दुईटा पार्टी कार्यालय छ हाम्रो, केन्द्रीय कार्यालय दुई ठाउँमा छ, एउटा पुल पारी एउटा पुल वारी भनौँ न। अनि त्यो दुइटै फेरि पार्टी कार्यालय जग्गाहरू त्यो दानमा आएको होइन, पार्टीकै नेताहरूले त्यसरी भएको, त्यसको पृष्ठभूमिमा नजाउँ सामान्य रूपमा। अब के छ भने जुन निहुमा महानगरपालिकाले सार्नलाई उर्दी जारी गरेको थियो, यहाँहरूकै भाषा शब्द साट्टीले उर्दी जारी गरेका थिए। त्यो हाई भोल्टेज लाइन, त्यो हाई टेन्सन लाइन भन्छ, त्यो चाहिँ त्यसमा विद्युत नै सप्लाई छैन पहिलो कुरा। त्यो सार्दाखेरि फेरि के देखियो भने एउटा पूर्वाग्रही रूपले त्यो गतिविधिहरू हेर्नु हो भने त्यो एकदमै त्यो पूर्वाग्रही हिसाबले वा एकदम दम्बको हिसाबले पनि देखिएको थियो महानगरपालिकाको।
कसरी दम्ब छ केमा?
कसरी सिम्पल कुरा। अब त्यो हाई टेन्सन लाइन तल 200 भन्दा बढी घर छन्, यहाँहरूले नै हिजो नै रिपोर्ट गर्नुभयो, रिपोर्ट बनाउनु भयो। अनि त्यो अरू घरहरूलाई चाहिँ केही नभन्ने, तर पुरै फोकस भन्छौँ नि हामी, एकदम सेन्टर पोइन्ट बनाएको, त्यो राप्रपा पार्टी अफिसलाई बनाएको जस्तो देखियो एउटा कुरा, पहिलो कुरा। अर्को कुरा के हुन्छ भने अहिले नेपालमा तीन तहका सरकार छन्, सङ्घीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह। अब स्थानीय तह कुनै पनि सरकारले गर्ने काम भनेको वा व्यक्तिले पनि गर्दाखेरि ऐन नियम कानुनहरूको परिधिमा रहेर र त्यसको एउटा फर्मेसन हुन्छ होइन, कुनै पनि कुराको एउटा सिस्टम हुन्छ, सिस्टममा बसेर गर्नुपर्ने थियो। अब त्यो मकै भुट्ने मान्छे या ठेलामा तरकारी बेचा जस्तो कुनै पनि एउटा पार्टी कार्यालय या कुनै पनि घरलाई, भवनलाई तपाईँले माइकिङ गरेर हटाउन मिल्दैन नि। तपाईँले सबभन्दा पहिला पत्रचार गर्नु पर्थ्यो, एउटा म्याद दिनु पर्थ्यो, त्यो दिएको देखिएन।
म्याद त 3 दिनको दिएकै हो नि,
होइन, लिखित छैन, लिखित छैन, मौखिकले होइन, त्यो अब बाटोमा हिँड्दा हिँड्दै
मौखिकले भएन भन्ने। तपाईँहरूको कुरा भनेको चाहिँ हामी त कहाँ त्यस्तो सानोतिनो हो त, हामी त एउटा पार्टी सञ्चालन गरेर बसेको मान्छे, हाम्रो त पार्टी कार्यालय होइन, कहाँ अरूलाई डोजर हाना जस्तो हामीलाई हान्न पाइन्छ त भन्ने कुरा।
पार्टीमा होइन, त्यस्तो भन्न खोजे होइन म, अरू कसैले त्यसरी होइन त्यो अरूको हकमा पनि हुँदैन लागु।
जस्तो अरूको हकमा कुरा गर्ने हो भने नि एकैछिन है, अरूको हक एकैछिन है, जस्तो अरूको हकमा नि काठमाडौँ महानगरपालिकाले त्यसै गरी लिखित पत्र नदिकन जहाँ जहाँ डोजर हान्यो नि, त्यो डोजर हान्दाखेरि अन्याय भएको भन्ने तपाईँहरूलाई अनुभूति भएको थियो भने तपाईँहरूले किन बोल्नु भएन अरू ठाउँमा?
हजुर हजुर भन्नुहोस्,
ताकि आफूलाई परिसकेपछि एउटा देशको जिम्मेवार राजनैतिक पार्टी जब आफूलाई पर्छ त्यति बेला चाहिँ पत्र चाहियो, यो चाहियो, त्यो चाहियो भन्ने अरू सामान्य व्यक्तिहरूका जो भौतिक संरचनाहरू हुन् ती संरचनामा महानगरपालिकाले बिना पत्र त्यसै गरी डोजर चलाउँदाखेरि चाहिँ चुप लागेर बस्ने यो पनि नैतिकता हो राप्रपाको।
एकदमै भन्दै जानुहोस्। एकदमै एकदमै धन्यवाद रोहित सर, एकदमै खुसी लाग्यो यसरी प्रश्न सोधिदिँदाखेरि। म एकदमै नर्मली लिइरहेको छु यसलाई, यहाँको प्रस्तुतिलाई पनि, यहाँको प्रश्न एकदमै हृदयदेखि धन्यवाद। अब मलाई बोल्न दिनुहोस्। सबभन्दा पहिला व्यक्तिगत रूपमा मैले त्यति बेला जति बेला यो डोजर चलाइयो नि, त्यति बेला मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, यो युपी होइन, यो योगीको राज्य होइन। र अर्को कुरा भारतको कानुन र उत्तर प्रदेशको कानुन र हाम्रो काठमाडौँको कानुन र नेपालको कानुन फरक छ भनेर त्यति बेला पनि मेरो टिप्पणी थियो, सार्वजनिक रूपमै मेरो सामाजिक सञ्जालमै पनि गरेको थिएँ। अब रह्यो ठ्याक्कै हिजोको घटना र काठमाडौँमा देखिएको घटना, म त्यही भन्दै थिएँ। के छ भने सबभन्दा पहिला अब बालेनजीको एउटा उमेरको कच्चापन हो कि, म फेरि भन्दैछु होइन, धेरै राम्रो गरिराख्नु भएको छ उहाँ, राम्रो एकदम। मैले आजकै प्रेसमा मेरो पछिल्लो अन्तर्वार्तामा पनि यहाँले एउटा उनै बनाउनु भएको थियो, त्यति बेला पनि मैले भनेको थिएँ काम चाहिँ धेरै राम्रो हो, उहाँको इन्टेन्सन पनि राम्रो देखिएको छ, तर सिस्टम के तरिका भनेको के भने अब उहाँको या त कानुनी सल्लाहकारहरूले कानुनी सल्लाह दिँदैनन् होला, वा एउटा उमेर हुन्छ नि, अब भर्खर भर्खर 30 लाग्न थाल्नु हो, मभन्दा पनि 10-12 वर्षको कान्छो नै हुनुहुन्छ उमेरमा, त्यसले गर्दा अलिकति हुन्छ नि के अरे कोल्ड ब्लड र हट ब्लड भन्छौँ नि हामी एउटा ठेट भाषामा हाम्रो नेपालीमा, त्यसले गर्दा हो कि मुडेबल। मैले के भन्न खोजेको हो भने जुनसुकै, म त्यहीँनिर जाँदै थिएँ, यहाँले ठ्याक्कै प्रश्न हालिदिनु भयो, जुनसुकै त्यो पार्टी अफिस होस् या कुनै व्यक्तिको सम्पत्ति होस्, तपाईँले बाटोमा माइकिङ गरेर यो कहाँको तरिका, संसारमा कहीँ पनि हुँदैन, संसारमा कहीँ पनि, युपीमा पनि हुँदैन। तपाईँले पत्र काट्न सक्नुपर्छ, पहिलो कुरा पत्र दिनुपर्छ, त्यसमा म्याद दिनुपर्छ। अब बाटोमा माइकिङ गर्नुभयो भने रोहित भण्डारी सरलाई के थाहा कि उहाँकै लागि माइकिङ भइरहेछ भनेर? औपचारिकता त होइन नि त्यो माइकिङ भनेको। माइकिङ भनेको औपचारिकता होइन, पहिलो कुरा। दोस्रो कुरा, नेपालको कानुनले पनि त्यो कुरा भन्छ, त्यो कुनै पनि रित पुर्याइएन, राप्रपाको पार्टी अफिसको सन्दर्भमा पनि पुर्याइएन। उहाँले के भयो भने हिजो अस्ति जुन पहिला गर्नुभयो उहाँले, त्यति बेलै सशक्त रूपमा आवाज नउठेर हो। त्यति बेलै सशक्त रूपमा आवाज उठिदिएको भए उहाँ पनि सिक्ने मौका पाउनुहुन्थ्यो। त्यो मैले कच्चापन भने नि त्यो हो। अब रह्यो कुरा, अब हाम्रो तरिका हेर्नुहोस्, हामीले बजाप्तै सुनेकै भरमा हामीले के गर्यौँ भने पत्र दियौँ, 21 दिनको म्याद माग्यौँ। अब अर्को कुरा, अर्कोतिर जाउँ। यदि त्यो अवैध हो भने, संरचना अवैध हो भने राप्रपा पार्टीका
एकैछिन, मैले अघि जो सोधेँ नि, तपाईँहरू त पार्टीका जिम्मेवार नेताहरू है, देशको संसदको पाँचौँ ठुलो दल, यदि काठमाडौँ महानगरपालिकाले हिजोका दिनमा नै ठिक ढङ्गले ऊ अगाडि नबढिरहेको हो भनेदेखि अन्त्यतिर डोजर चलाउँदाखेरि नि महानगरपालिकाले के गरिरहेको थियो, जे तपाईँहरूलाई गर्न लागेको थियो त्यही नै हो।
एकदमै एकदमै
त्यति बेला राप्रपा यो विषयमा बोल्दाखेरि बालेन शाहको जो वाहवाही हो, त्यो जुन एक हिसाबले भन्यो भनेदेखि यति बेला आएको आगो हो, त्यो आगोमा हात हाल्दाखेरि पोल्न सक्छ भन्ने डरले नबोलेको कि या किन नबोलेको त? अन्त्यतिर जुन तरिकाले तपाईँहरूलाई जुन तरिकाले जसरी माइकिङ गरियो अरू ठाउँमा पनि त्यस्तै गर्ने गरिएको थियो नि होइन?
त्यही भन्दै थिएँ म।
तपाईँहरू किन अरू ठाउँमा बोल्नु भएन भने कि जस्तो देशको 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 जिम्मेवार राजनैतिक दलले नि मलाई पर्दाखेरि बोल्ने, अरूलाई पर्दा नबोल्ने नीति निर्माण तहमा रहने दलहरूको
होइन, हामीले पटक पटक के भन्यो होइन रोहित सर, म त्यही भन्दै थिएँ, म त्यही क्लियर गर्दै थिएँ।
योभन्दा मजाकको विषयहरू केही हुन्छ? अलिकति अप्ठ्यारो, अलिकति लाज तपाईँहरूलाई लाग्दैन?
होइन, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, एकदमै एकदमै त्यही म त्यतैतिर जाँदै थिएँ। मेरो व्यक्तिगत भनाइ पनि र राप्रपाका कुनै पनि जिम्मेवार व्यक्तिले वा सांसदले बोल्दा पनि हामीले जहिले पनि के भनिरहेछौँ भने कुनै पनि निकाय वा कुनै पनि व्यक्ति एउटा सिस्टममा हिँड्नुपर्छ, कानुनको परिधिमा हिँड्नुपर्छ, कानुनको प्रक्रियामा हिँड्नुपर्छ भनेर हामीले पटक पटक विधिको शासनको कुरा उठाउँदै आएको होइन, नउठाएको होइन, त्यो बुझ्नुहोस्। रह्यो कुरा कि अब तपाईँले जुन सेन्समा भन्दै हुनुहुन्छ, अब बालेनजीलाई त यहाँसम्म अप्ठ्यारो पर्न सक्छ भोलिको दिनमा, त्यो मान्छेले सपोर्ट गरिदिएर मात्रै हो, नभए त उहाँले त ठाउँ ठाउँमा विरोध पाउनुहुन्छ। अब हेर्नुहोस्, त्यही संरचनालाई त्यही नगरपालिकाका अहिले नै बालेनजी आउनुभयो, तर त्योभन्दा पहिलाका पनि त त्यहाँ जनप्रतिनिधि त थिए नि। ती जनप्रतिनिधिले नक्सा पास के को आधारमा गरेका रहेछन्? हामीले त बजाप्तै नक्सा पास गरेर कर तिरेर बनाएको संरचना न हो, आफ्नै मनले त बनाएको होइन नि, जथाभावी त बनाएको होइन नि। हामीसित त रेकर्ड छ नि, त्यसको प्रमाण छ नि त, अहिलेको घरको रेकर्ड छ, कर तिरेको रेकर्ड छ, नक्सा पासको रेकर्ड छ, त्यत्तिकै बन्या होइन।
अहिलेको
त्यो पार्टी अफिस बनाउनमा जमिन चाहिँ दिल विकास राजभण्डारीजी हाम्रै पार्टीका नेता, उहाँले दानमा दिनुभएको हो। घर चाहिँ संरचना चाहिँ बनाउनलाई पार्टीका नेताहरूबाट चन्दा उठाइएको छ, त्यहाँ पार्टीभित्रैबाट लेबी उठाएर बनाइएको। अर्को चाहिँ पशुपति शमशेर जबराजीले, मान्य पशुपति शमशेर जबराजीले चाबेलको दिनुभएको हो होइन, मैले पुलवारी र पारी जुन भनेको थिएँ उहाँले त्यो दान गर्नुभएको हो। यो चाहिँ जुन हिजो बालेनजीले भत्काउनलाई उर्दी जारी गर्नुभएको थियो, त्यो चाहिँ पार्टीका तपाईँले जुन भन्यो आगोमा त्यहाँ भिडन्तको अवस्था पनि त्यस्तो त्यस्तो न्युजहरू पनि आइरहेछ। त्यो सबै कारण के हो भने तपाईँको तल्लो निकाय, हाम्रो पार्टी संरचनाको तल्लो निकायदेखि लिएर माथिल्लो निकायसम्मका नेता कार्यकर्ताले जसको जति क्षमता छ त्यो हिसाबले चन्दा हालेर बनाएको भवन हो त्यो। माया त हुन्छ।
तपाईँ के भन्दै हुनुहुन्थ्यो नि बालेन शाहलाई भोलिका दिनमा अप्ठ्यारो पर्नेवाला छ भन्दै हुनुहुन्थ्यो, कहाँ के केमा कसरी?
अब त्यही मात्रै, अब अर्को त्यो एकदमै अप्ठ्यारो पर्छ, कसरी पर्छ म त्यो भन्दैछु, त्यही पर्दै भन्दैछु। अब काठमाडौँको तपाईँले जसरी उहाँले त्यो गर्न खोज्दै हुनुहुन्छ नि, त्यसरी हेर्ने हो भने त काठमाडौँमा अहिलेको काठमाडौँ है, अहिलेको काठमाडौँमा मलाई लाग्दैन कि 40% संरचना पनि बाँकी बस्छ। कहीँनिर खोला मिचिएको छ, कहीँनिर हाई टेन्सन भोल्टेज छ, कहीँनिर के मिल्या छैन, कहीँनिर के मिल्या छैन भने के गर्ने? काठमाडौँलाई उजाड्दिने? पहिलो कुरा। अर्को कुरा, बालेनजीलाई अब त्यतिकै छ भने नगरपालिकाबाट निर्णय, एउटा बोर्डबाट टक्क निर्णय गरेर, बोर्डबाट निर्णय गरेर यस्तो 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 क्राइटेरियामा पर्नेहरूलाई यति दिनभित्र भत्काउने भनेर नोटिस जारी गर्नु पर्थ्यो होइन, श्वेतपत्र ल्याउनु पर्थ्यो, उहाँले आफ्नो मोडेल ल्याउन सक्नु पर्थ्यो। अब बजेट त खर्च गर्न सक्नु भएन, 5% को हाराहारीमा उहाँको विकास बजेट खर्च भएको छ। त्यत्रो इन्जिनियरिङ पढेको, त्यत्रो भिजन त्यो चुनाव लड्दाखेरि र चुनावपछि पनि त्यत्रो बाहबाही गरेको, हामीले पनि सपोर्ट गरे हो, खुल्लमखुल्ला सपोर्ट गरे हो। पार्टीबाटको लाइनभन्दा औपचारिक लाइनभन्दा बाहिर गएर सबैले सब सहयोग गरे हो नि, तब न बालेनजी आउनुभयो, नभए त उहाँ एउटा व्यक्ति न हो, तपाईँ हामी जस्तै एउटा व्यक्ति हो। अब सिस्टममा मेरो भनाइ के छ भने तपाईँ सिस्टममा जानुहोस् न, सब तपाईँ सिस्टममा हामी जस्तै भनेको छौँ 21 दिनभित्र खाली गरिदिन्छु, तर उहाँले त देखाउनु पर्यो नि। अब मानौ हाम्रो संरचना अवैध हो भने त्यही नगरपालिकाले जुन पास गरेर दिएको छ, जुन प्रतिनिधि जुन कार्यकालमा जसको कार्यखण्डमा दिएको छ, त्यो चाहिँ त्यसलाई के गर्ने त? त्यो गैर कानुनी भएन, त्यसलाई कारवाही गर्ने कि नगर्ने?
तपाईँले भनेको चाहिँ ल हामी तपाईँले भनेको चाहिँ हामीले त सारौँला, एकैछिन
त्यो निर्णय गर्ने व्यक्ति। अब के भयो भने यहाँनिर के भयो भने तपाईँको तल्लो सिस्टमै हो देशको क्या रोहित सर। अब यसलाई धेरै नतानौँ, मैले रिक्वेस्ट छ त्यस
तपाईँले भन्नुभयो हामी त सारौँला या हामी त भत्काउँला होइन, तर त्यस्तै गरी बनेका थुप्रै भवनहरू छन्, त्यसका हकमा बालेन शाहले के गर्नुहुन्छ र एउटा भत्काउँदै गर्दा अरू पनि भत्काउनुपर्छ, त्यो भएर बालेन शाह फस्दै जानुहुन्छ भन्ने कुरा हो।
त्यही त भने त्यहीँनिर त्यही धुम्बाराहीमै त्यही धुम्बाराहीको होइन, फस्दै जानुहुन्छ उहाँ। तपाईँ हेर्नु त्यही हाई टेन्सन भोल्टेजको तल 200 भन्दा बढी घर छ, के गर्ने? सबैले उजाडिदिने, उहाँले सबैले उजाडिदिने। तपाईँ बाटोकै कुरा गर्नुहुन्छ भने बाटो नै फराकिलो गर्दाखेरि या बाटोकै तपाईँको सबै ठाउँको नक्सा निकाल्न थाल्यो, कहीँ न कहीँ अलि न अलि त्रुटि। अब आज बिहानैको कुरा गऱ्यो भने बालेनजीको स्वयंको घर तपाईँको अवैधानिक जस्तो देखिँदैछ, उहाँ आफै बस्ने उहाँको व्यक्तिगत घर, बाहिरको बारदली चाहिँ अलिकति, त्यही भएर मैले भने अलिकति होस पुर्याउनु पर्छ क्या। अब त्यति बेला जति बेला उहाँले घर बनाउनु त्यति बेला त्यो ठिक थियो होला, तर अहिलेको हिसाबले त उहाँको आफ्नै व्यक्तिगत घर चाहिँ पर्दैछ इलिगल, उहाँकै सेन्समा इलिगल है। उहाँले जसलाई लिगलाइज र इलिगलाइज गर्दै हुनुहुन्छ नि, लिगलाइज र इलिगलाइजको कुरा गर्दैछु। अर्को कुरा, महानगरकै अफिसको माथिबाट हाइटेन्सन गएको छ, के गर्ने अब? त्यो महानगरपालिकाको भवन भत्काउने त भत्काउनु पऱ्यो नि त पहिला,
कहाँको भवन
टेकु स्थित त्यस्तो धेरै ठाउँमा छन् के
भनेको भत्काउने नै हो भने बालेन शाहले आफ्नै घर पनि भत्काउनु पर्ने स्थिति छ।
आफ्नो घर भत्काउनु पर्यो। सबभन्दा पहिला त सरकारी निकाय। एउटा भनाइ के छ भने हाम्रो नेपालमा पनि भनाइ छ के छ भने अर्काको अनुहार हेर्नुभन्दा पहिला आफू चिटिक्क पर्नु पऱ्यो कि क्लिन देखिनु पऱ्यो कि। तपाईँ आफै चाहिँ रक्सी खाएर मात्तिएर रोडमा हिँड्ने होइन, अनि अरूलाई चाहिँ ज्ञान दिने भने ए रक्सी खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ, हातमा चुरोट राखेर तान्दै हिँड्ने अनि ज्ञान बाँड्दै हिँड्ने मिल्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर? मैले यति मात्रै भन्न खोजेको, यति मात्रै भन्न खोजेको के छ भने या त उहाँले श्वेतपत्र ल्याउनु पर्यो, बजाब्तै तपाईँको महानगरको पुरै टिम नै बसेर एउटा श्वेतपत्र जारी गर्नु पर्यो, यो यो हाम्रो भिजन हो, यो यो हाम्रो काम कार्यक्रम छ, यसरी यसरी छ, काठमाडौँभित्र महानगरभित्र भएका यस्ता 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 क्राइटेरियामा नपर्नेहरू सबै भत्काउनु पर्यो, नभए हामी भत्काउँछौँ यति दिनभित्र भनेर, यति दिनभित्र भत्काउनुहोस् नभए हामी भत्काउँछौँ भनेर उहाँले त्यसरी जानु पर्यो र सबै भत्काउनु पर्यो। अनि त्यसपछि यो त उजाड हुन्छ। यो हुन त त्यतिकै पनि यो कङ्क्रिटको जङ्गल बनाइएको छ, त्यतातिर जाउँ नजाउँ, अब यही अन्तर्वार्तालाई तपाईँले 5 घन्टासम्म लान सकिन्छ। अब त्यसरी गर्ने हो भने अघि नै पनि भने 40% संरचना पनि काठमाडौँको बाँकी बस्दैन। 40% भनौँ 60% भन्दा बढी भत्काउनु पर्ने देखिन्छ यहाँको।